अब यसमा चाहिँ हाम्रो केलाई हेरिरहेको थियौँ त, हिजोको बचेको क्लासमा हामीले यसको सर हेर्दाखेरि शत्रुजीवी नियन्त्रण गर्न के के व्यवस्थापन गर्नु पर्ला भनेपछि पहिलो कुरा के लेख्ने, शत्रुजीवी जोखिम विश्लेषण गर्ने है, विश्लेषण गर्ने पहिला, अनि त्यहाँबाट क्वारेन्टाइन शत्रुजीवी सूचना दिन सक्ने हैन, यो शत्रुजीवी हो भनेर सूचना दिने, प्रभावित क्षेत्रहरू कहाँ छन् घोषणा गर्ने कुराहरू है, अनि त्यहाँबाट शत्रुजीवी प्रभावित गर्ने कसरी नियन्त्रण गर्न सकिन्छ यो कुराहरूबारे है घोषणा गर्ने कुराहरू, प्रभावित क्षेत्रमा शत्रुजीवीको नियन्त्रण कसरी गर्न सकियो, एउटा त शत्रुजीवीको नियन्त्रण गर्न उपचार गर्ने, बिरुवाजन्य त्यहाँ भएका बिरुवाजन्यहरू वस्तुहरू, बायोलोजिकल कन्ट्रोल एजेन्टहरू, लाभदायक किरा हुन्छन् त्यहाँभित्र, शत्रुजीवी आइसकेका छन् त्यहाँभित्र भएकालाई नष्ट गर्ने, बाहिरबाट तिनीहरूलाई नलिने है, तिनीहरू भनेका त्यसमा बिरुवा, बिरुवाजन्य उपज, बायोलोजिकल कन्ट्रोल एजेन्ट यिनीहरू नलैजाने, अन्त्य बिरुवाजन्य उपजहरू पनि त्यहाँ नरोप्ने है, यिनी उपायहरू अवलम्बन गर्नु पर्यो। अर्को कुरा के गर्नु पर्यो भन्दाखेरि क्वारेन्टाइनको शत्रुजीवी प्रभावित क्षेत्र घोषणा रद्द गर्ने, अब आवश्यक पर्यो भने के हुन्छ, रद्द गर्न सक्ने व्यवस्था पनि हुनु पर्यो। 19मा बमोजिम घोषणा क्वारेन्टाइन शत्रुजीवी प्रभावित क्षेत्र क्वारेन्टाइन शत्रुजीवी नियन्त्रण भए नभएको सम्बन्धी सङ्गठनले समय समयमा अनुगमन गर्ने, छ कि नै, नियन्त्रण भएको छ कि नै भनेर अनुगमन गर्नु पर्यो र अनुगमन गर्दा क्वारेन्टाइन शत्रुजीवी नियन्त्रण भएको पाइएमा सङ्गठनको सिफारिसमा मन्त्रालयले दफा 19 को बमोजिम घोषणामा उल्लेखित अगावै घोषणा रद्द गर्न सक्नेछ है। यसमा चाहिँ के के व्यवस्था छ भनेपछि नियन्त्रणमा पहिलो एनालाइसिस गर्ने भयो, शत्रुजीवीलाई जोखिम बारे लिने लिस्ट बनाउने भयो, त्यसको प्रभावित क्षेत्रहरू तोक्ने भयो, प्रभावित कसरी नियन्त्रण गर्ने त्यो कुरा गर्ने भयो। अब प्रभावित पछि नियन्त्रण भएको छ कि नै तिनीहरू चाहिँ बेला बेला अवलोकन गरिराख्ने भयो, त्यो सङ्गठनले चाहिँ गर्छ होइन। अनि त्यस पछाडि प्रभावित क्षेत्रलाई घोषणा गरिदिने कुरा है। पाँचवटा कुराहरू चाहिँ लेख्नु पर्यो होइन। पहिलो कुरा शत्रु जोखिम विश्लेषण, अन्त्यमा क्वारेन्टाइन शत्रुजीवी सूचना दिन सक्ने, क्वारेन्टाइन शत्रुजीवी प्रभावित क्षेत्र घोषणा गर्ने, कुन समयमा लागू हुनेछ, कुन क्षेत्रमा हो, यसको कारण के हो, तिनीहरू कुराहरू तोक्नेहरू, अनि नियन्त्रण कसरी गर्न सकिन्छ त्यो कुराहरूलाई लेख्ने। अनि त्यसपछि गएर अर्को क्वारेन्टाइन शत्रुजीवीमा प्रभावित क्षेत्रहरूको घोषणा गर्ने, घोषणा प्रभावित क्षेत्र रद्द भएको घोषणा गर्ने। यसरी यी व्यवस्था गरिएको छ है। प्लान्ट क्वारेन्टाइन यो शत्रुजीवीहरू व्यवस्थापनको लागि के के व्यवस्था, नियन्त्रणको लागि के के व्यवस्था गर्न सकिन्छ भन्ने कुरा। अर्को छ दण्ड र सजाय है, कसुर गरिने मानिने भन्ने कुरा गयो। कसैले ध्याय बमोजिमको निजले ऐन बमोजिम कसुर रहेको मानिनेछ, कसुर कस्तो अवस्थामा मानिनेछ भन्ने कुरामा कसुर कस्तो अवस्थामा मानिनेछ त है, कसैले ऐनमा अन्यथा लेखिएको भए तापनि बाहेक प्रवेश अनुमति पत्र नलिई बिरुवा वा बिरुवाजन्य उपज, बायोलोजिकल कन्ट्रोल एजेन्ट, लाभदायक किराको माटो पैठारी गरेमा, प्रवेश अनुमति पत्र लिएन र त्यहाँनिर के गरेछ भने यता किनबेच प्रक्रिया गरिराख्यो, ओसार पसार प्रक्रिया गर्यो भने स्वस्थता प्रमाणपत्र बिना बिरुवा वा बिरुवाजन्य उपज, बायोलोजिकल कन्ट्रोल एजेन्ट, लाभदायक किरा वा माटो पैठारी गरेमा, प्रमाणपत्र बिना नै के गर्यो, माटोहरू पैठारी गर्यो, लाभदायक किराहरू पैठारी गर्यो स्वस्थता प्रमाणपत्र बिना नै, एउटा चाहिँ अनुमति लिएन, अस्तो चाहिँ स्वस्थता प्रमाणपत्र लिएन पनि त्यो पनि कसुर मानिनेछ है। पठाए बाहिर बेच्यो भने। आदेश र तोकिएको कुनै शर्त उल्लेख नभएमा, तोकिएका शर्तहरू उल्लेख भएको उल्लङ्घन गरेको खण्डमा पनि त्यतिखेर पनि कसुर मानिनेछ।
सङ्क्रमित बिरुवा वा बिरुवाजन्य उपज पैठारी गरेमा वा ल्याएमा जानी जानी वा लापरवाहीपूर्वक सङ्क्रमित बिरुवा वा बिरुवाजन्य उपज वा अन्य वस्तुको सशग्र स्वस्थ बिरुवा र बिरुवाजन्य उपज र अन्य वस्तुसँग गराएमा, जानी जानी पनि यो स्वस्थ भएको मापदण्ड पुगेकोलाई अर्कोमा के गराएको खण्डमा, सङ्क्रमित बिरुवा र बिरुवाजन्य उपज बिक्री गरेको खण्डमा पनि कसुर मानिनेछ। पैठारीकर्ताले सङ्क्रमित बिरुवा र बिरुवाजन्य उपज र अन्य वस्तुको तोकिएको प्रक्रियालाई नपुर्याई नष्ट गरेमा, सङ्क्रमित बिरुवा, बिरुवाजन्य उपज र अन्य वस्तु निरीक्षण तथा कार्यालय प्रमुखको स्वीकृत बिना क्वारेन्टाइन स्थलबाट हटाइयो भने पनि त्यतिखेर पनि के हुनेछ भन्दाखेरि कसुर ठहरिनेछ। तोकिए बमोजिमको प्रवेश बाहेक नाका अन्य नाकाबाट ल्याइयो भने तिनीहरू है। अब जस्तै नेपालमा 17वटा क्वारेन्टाइन क्षेत्र छन्, ती क्वारेन्टाइन क्षेत्रबाट बाहेक अन्तबाट ल्याइएकोहरूमा तोकिनेछ भन्यो है। अनि त्यस पछाडि नियमले बमोजिम खान तलासी गर्न, निरीक्षण गर्न, नमुना सङ्कलन गर्न दिएन भने है, सङ्कलन गर्न लागेको थियो नमुना तर दिएन भने त्यस्तो अवस्थामा पनि हुने भयो। दण्ड सजाय कस्तो सजाय हुनेछ त? कसुर गर्ने भने त्यो मामिलामा होइन, दण्ड सजाय हुने के हुने त भन्दाखेरि क र ख बमोजिम कसुर गर्नेलाई कसुरको पीडितता हेरी 10,000सम्म जरिवाना हुनेछ भन्यो। 10,000 जरिवानाको मतलब यसको के भनेको छ भनेपछि क र ख भनेपछि यहाँ हेर्नु पर्यो। क र ख भनेपछि तिनी के त भन्दाखेरि स्वस्थ बिरुवाहरू अनुमति पत्र नाली, स्वस्थता प्रमाणपत्र नाली उ गर्यो भने, खरिद बिक्री गर्यो भने त्यस्तो अवस्थामा चाहिँ 10 वर्षसम्म के हुनेछ, 10,000सम्मदेखि 50,000सम्म रुपैयाँ जरिवाना हुनेछ। यदि स्वस्थता अनुमति पत्र र स्वस्थता सम्बन्धी नलिएपछि। ग ज यहाँ र ट पछि कसुर गर्नेलाई कसुरको भिन्नतामा 25,000देखि 50,000 रुपैयाँ हुनेछ। भनेपछि तिनीहरूका ऐनहरू मानेन होइन, ऐनहरू पालना गरेन, कुनै सङ्कलनहरू गर्न दिएन होइन, कुनै बाधा पुर्यायो, त्यस पछाडि गएर प्रवेश नाका बाहेक अन्त कुनै बाधा पुर्यायो होइन, सङ्कलन खान तलासी गर्न दिएन, अनि त्यस पछाडि के गर्यो अर्को कुरा, यिनी पैठारीहरू क्षेत्रबाट बाहेक अन्यत्रबाट ल्याइयो, अनि त्यहाँबाट स्थलगत क्वारेन्टाइनबाट आफू खुसी हटायो, अनि पुष्ट्याइ गरेन, बिरुवाहरूको उपज बिक्री वितरण जथाभावी सङ्क्रमितको गर्यो, त्यस्तो अवस्थामा भनेपछि 25,000देखि 50,000 रुपैयाँ जरिवाना हुनेछ है। यदि घ ङ च छ ज बमोजिम कसुर गर्नेलाई गोपनीयतामा राखी 50%देखि 50देखि 1 लाख। अब के भन्यो, ग अ च छ ज सङ्क्रमित बिरुवाको पैठारी ल्याएमा, लापरवाहीपूर्वक कुनै बिरुवाको जानी जानी अथवा लापरवाही बिरुवाहरूको, यो सङ्क्रमितका कुराहरू भयो होइन, लापरवाही गरी बिक्री गरेमा, अनि सङ्क्रमित बिरुवा वा बिरुवाजन्य उपजको बिक्री गरेमा होइन, यस्ता कुरा गर्यो, यिनीहरू ढङ्ग नपुर्याई केही काम गरिदियो भने होइन, अनि त्यस पछाडि गएर ढङ्ग नपुर्याएर कुनै काम गरिदियो भने खोज तलासी गर्दा के त्यस पछाडि बिरुवाजन्य बाहेक अन्य नाकाबाट बिरुवाहरू ल्याइदियो भने, सरी होइन, सङ्क्रमित बिरुवाहरू बिक्री गर्यो, कुनै ढङ्ग नपुर्याई गर्यो, जानी जानी गल्ती गर्यो भनेपछि त्यतिखेर चाहिँ धेरै जरिवाना हुन्छ, 50,000देखि 1 लाखसम्म हुने गर्दछ भन्यो। अब जब कानुनहरू नियमहरू अनुमति पत्र लिएको छैन भने 10,000देखि 50,000सम्म, यदि चाहिँ त्यो भनेको ठाउँहरूबाट तोकिएको ठाउँबाट गरेन भने 25,000देखि 50,000सम्म। अब एउटा कुरा चाहिँ जानी जानी अटेरी गर्यो जस्तो गर्यो भने 50,000देखि 1 लाखसम्म जरिवाना हुनेछ।
निरीक्षण, परीक्षण र उपचारको सिलसिलामा निरीक्षण कार्यालय प्रमुखले यसबाट पर्ने असर संरचना आधार मानी गरिएको आदेश उल्लङ्घन गरेमा प्रमुखले 50,000 देखि 1 लाख रुपियाँ गरेको छ। ओ यो चाहिँ यो असर गर्छ है यसको कारणले भनेर तोकिँदा तोक्दै पनि उ गर्यो भने त्यतिखेर चाहिँ 1 लाखसम्म, 50,000 देखि 1 लाखसम्म जरिवाना हुनेछ। जफत गरी नष्ट गरिने। यस ऐन बमोजिम पैठारी ओसार पसार गरिने बिरुवा, बिरुवाजन्य उपज, बायोलोजिकल कन्ट्रोल एजेन्ट, लाभदायक किराहरू यिनीहरूको चाहिँ के गर्ने छ भन्दाखेरि गरेको पाइएमा जफत गरी नष्ट गरिनेछ। खर्च बिहोर्ने। यो ऐन बमोजिम बिरुवा बिरुवाजन्य उपज, बायोलोजिकल कन्ट्रोल एजेन्ट यिनीहरूको ओसार पसार गर्ने व्यक्तिले यदि पैठारी गर्दा वा निकारी गर्दा यस्तो वस्तुको बिहोर्नु पर्नेछ यसमा होइन, के के घाटा भयो, के भयो, कति खर्च आयो, यो कुरा चाहिँ यदि स्ट्यान्डर्ड अनुसार छैन भने बिहोर्नु पर्नेछ। रकम जम्मा गराउन सक्ने। बिरुवा, बिरुवाजन्य उपज, बायोलोजिकल कन्ट्रोल एजेन्ट र लाभदायक किराको धनी वा पैठारीकर्ताले यस्तो बिरुवा बिरुवाजन्य उपजहरू के गर्ने छ, लाभदायक किराहरू यिनीहरूलाई विश्वास बायोलोजिकल कन्ट्रोल एजेन्टको कुरा विश्वास गर्न अनावश्यकका कारण भएकोले यस्तो धनी वा पैठारीलाई तोकिएको भूमिका रकम जम्मा गर्न आदेश दिइनेछ भन्छ है। धनी वा पैठारीकर्ताले कार्यालयको सोही रसिद र धनी वा पैठारीलाई दिनुपर्नेछ भन्यो। धरौटी खातामा जम्मा हुनेछ। यसमा बिरुवा बिरुवा संरक्षण, बायोलोजिकल कन्ट्रोल एजेन्ट, लाभदायक किराहरूको उपचार नष्ट कार्यमा आफैले गरेका यस्तो उपचार वा नष्ट गर्नुको लागि आफैले गर्यो भने त्यो रकम चाहिँ त्यतिखेर चाहिँ के हुन्छ, स्वत फिर्ता हुनेछ इमान्दारिता देखाइदियो भने। मुद्दाको अनुसन्धान तथा तहनी भन्ने कुरा अनुसार भोग्नु पर्नेछ, यसमा केही छैन होइन। हो यी कुरा मुद्दा अनुसन्धान तथा तहकिलात होइन, यस्तो अनुसन्धान तस्करी सुरु भएको मितिले 25 दिनभित्र पुरा गर्नु पर्ने छ है। प्लान्ट क्वारेन्टाइनको हकमा है अनुसन्धान तथा तहकिलाका यस्तो अनुसन्धान भएको मितिले 25 दिनभित्र चाहिँ के गर्नुपर्नेछ, पुरा गरिसक्नु पर्नेछ। कसरी मुद्दा चल्यो, मुद्दा चलिसकेपछि 25 दिनभित्र चाहिँ पुरा गरिसक्नु पर्नेछ। मुद्दा हेर्ने अधिकारीले काम कारबाही र निगरानी गर्नेछ। सरकार वादी हुने, नेपाल सरकार वादी हुनेछ। पुनरावेदन यस बमोजिम प्रमुख तथा निरीक्षकले दिएको आवेदन चित्त नबुझेको खण्डमा कति दिनभित्र आवेदन चित्त त्यो चाहिँ टुक्र्याउनु पर्ने 25 दिनभित्र। चित्त बुझेन भने 35 दिनभित्र चाहिँ पुनरावेदन गर्न सक्नेछ। यस ऐन बमोजिम मुद्दा हेर्ने अधिकारीले गरेको निर्णय चित्त नबुझेमा व्यक्तिले निर्णय थाहा पाएको 35 दिनभित्र, 35 दिनभित्र चाहिँ चित्त बुझेन भने चित्त नबुझेको व्यक्तिले 35 दिनभित्र चाहिँ समक्ष निवेदन दिन्छ। अर्को कुरा, यदि मुद्दा हेर्ने अधिकारीले निर्णय चित्त नबुझेको व्यक्तिले थाहा पाएको 35 दिनभित्र जिले पुनः निवेदन गर्न सकिनेछ, यो पनि 35 दिनभित्र। तर खासमा ऊ चाहिँ 25 दिनभित्र निक्रियल गरिसक्नुपर्छ। असल नियतले गरेको कामको बचाउ। यस ऐन बमोजिम असल नियतले गरेको काम कार्यको कुनै पनि सरकारी कर्मचारी वा व्यक्तिको तौरले उत्तरदायी हुने छैन। लापरवाहीपूर्वक गरेको काममा ऊ उत्पन्न हुने परिणामलाई यस दफा बमोजिम कुनै असर गर्ने छैन। असल नियत राम्रो ऊ राखेको छ भने त्यतिखेर चाहिँ कुनै असर पर्ने छैन भन्छ। भन्सार सम्बन्धी कार्य। प्रचलित भन्सार सम्बन्धी कानुनमा जुनसुकै कुरा लेखिएको भए तापनि यस ऐन बमोजिम पैठारी, बिरुवा, बिरुवाजन्य उपज, बायोलोजिकल कन्ट्रोल एजेन्ट, लाभदायक किरा यिनीहरू सबैको अनुमति पत्र प्राप्त भए भन्सार कार्यालय भन्सार सम्बन्धी प्रक्रिया अगाडि बढाउनु पर्नेछ। यो कार्य बढाउनु कार्यालय स्थापना गर्न सक्ने। यस ऐन बमोजिम नेपाल सरकारले नेपाल राजपत्रमा सूचना प्रकाशित गरे अनुसार क्वारेन्टाइन चेकपोस्ट स्थापना गर्न सक्नेछन् है।
क्वारेन्टाइन चेकपोस्टहरू स्थापना गर्न सक्ने सम्बन्धी व्यवस्था गरेको छ। हाल 17वटा छन्। सहयोग गर्नुपर्ने यस ऐन बमोजिम निरीक्षक कार्यालय फर्मुली भन्सार, हवाई अड्डा, वायु सेवा, हुला, प्रहरी, स्थानीय प्रशासन समक्ष आवश्यक सहयोग लिन सक्ने छ है। सहयोग लिन सक्ने ठाउँहरू। नियम बनाउने अधिकार, नियम बनाउन सक्ने, नेपाल सरकारले आवश्यक परे नियम बनाउन सक्नेछ। कार्यविधि बनाउन सक्ने अधिकार ऐन बमोजिममा रही कार्यविधि बनाउनु पर्नेछ। खारेजी तथा बचाउ। विरुवा संरक्षण ऐन पहिलो कहिले थियो भनेपछि यो कुरा सम्झिने, 2029मा आएको थियो पहिलो विरुवा संरक्षण ऐन। पहिलो विरुवा संरक्षण ऐन 2029 बमोजिम भए गरेका कारबाही यसै ऐन बमोजिम मानिनेछ। यो खारिज भयो। यो विरुवा संरक्षण ऐन 2029 खारिजपछि 64 थियो, यसको पहिलो संशोधन भयो है। यसमा समग्रमा अरू कुरा केही छैन। सङ्गठन हुन्छ, 12 सदस्यीय हुन्छ, कृषि मन्त्रालयको सचिवले गरेको हुन्छ। अब त्यसमा चाहिँ सङ्गठन समक्ष त्यो निरीक्षक तोकिन्छ। निरीक्षक चाहिँ कृषि स्नातक गरेको र कृषि अधिकृतको क्षेत्रमा काम गरेको व्यक्ति अथवा पाँचौँ तह परास लेभलमा 5 वर्षसम्म यो प्लान्ट क्वारेन्टाइन अफिसहरूमा काम गरेको अनुभव भएको व्यक्तिलाई के गर्न सकिनेछ, निरीक्षक तोक्न सकिनेछ। यो कुरा सम्झिने। अनि त्यसपछि गएर यो चाहिँ निवेदनकर्ताले निवेदन दिनुपर्छ। निवेदन दिएको ढाँचा त्यो व्यक्तिलाई उपयुक्त छैन भनेर त्यो हेर्ने चाहिँ सङ्गठनको त्यो हुन्छ, त्यसले चाहिँ 7 दिनभित्र जानकारी दिनुपर्छ है। 7 दिनभित्र छैन उपयुक्त, तपाईँको ढाँचा पुगेन भनेर 7 दिनभित्र जानकारी दिनुपर्छ। अर्को कुरा के सम्झिने त भन्दाखेरि 7 दिनभित्र जानकारी दिने। अर्को कुरा के सम्झिने भन्दाखेरि 7 दिनभित्र जानकारी दिइसकेपछि अब चाहिँ त्यो भयो, त्यो प्रक्रियाहरू के के छन्। अनि त्यस पछाडि त्यो अनुमति पत्र दिनु पर्यो भने त्यो चाहिँ कति 3 महिनालाई दिन्छ है। 3 महिनालाई दिएको त्यो 7 दिन अगावै सकिनुभन्दा 7 दिन अगावै चाहिँ नवीकरण गर्न सकिनेछ है। अब कुनै मुद्दाहरूको कुरा गर्यो, मुद्दाहरूमा के छ भन्दाखेरि तपाईँको मुद्दाहरूमा यसमा मुद्दा परिगयो त्यस्तो भनेपछि ती मुद्दाहरूको फर्च्युट गर्ने सक्ने होइन, त्यो चाहिँ 35 दिनको समयमा गर्नुपर्नेछ। यदि मुद्दालाई चित्त बुझेन भने फेरि मुद्दा मुद्दा सक्ने 25 दिनमा भित्र होइन पेस गरेको, अनि त्यहाँबाट छैन त्यसको मलाई चित्त बुझेन भनेपछि चाहिँ त्यहाँनिर कति त भन्दाखेरि कति दिन कति दिन लिनु पर्यो भनेपछि 35 दिनभित्र फेरि चित्त नबुझेकोले दिनु पर्यो। फेरि त्यो दिएको 35 दिनभित्र चाहिँ पुनरावेदन जिल्लामा गर्न मिल्ने भयो 35 दिनभित्र, र पुनरावेदन गर्न सकिने भयो है। अनुसन्धान वा तहकाल, यस्तो अनुसन्धान तथा तहकालीन सुरु भएको मितिले 25 दिनभित्र अनुसन्धान चाहिँ गरिसक्नु पर्यो है, अनुसन्धानकोमा लियो भने। अब यो जरिवानाको कुरा चाहिँ तपाईँको पहिलो दण्ड सजाय के हुन्छ भनेपछि यदि कुनै अनुमति पत्र नलिई, स्वस्थता अनुमति पत्र पनि लिएन, स्वस्थता सम्बन्धी पत्र पनि लिएन र बिक्री गर्नको लागि अनुमति पत्र पनि लिएन भने 10,000 देखि 50,000 सम्म जरिवाना हुनेछ। यदि होइन क्वारेन्टाइन कार्यालयहरू, अर्को कुरा के छ भने चाहिँ यदि एन एन अन्तर्गत बमोजिम दिएको आदेशलाई उल्लङ्घन गरिदियो है, कसैले के गरिदियो, आदेशलाई उल्लङ्घन गरिदियो, त्यसपछि तोकिए बमोजिम बाहेक अन्य प्रवेश नाकाहरूबाट बिरुवा जन्य कन्ट्रोलहरू ल्याइदियो, आदेश उल्लङ्घन गर्यो त्यहाँ पनि। त्यसपछि एनमा भए बमोजिम खन तलासीहरू तिनीहरूमा गरेन, बाधा पुर्याइदियो, अनि अधिकार गरेको उसले गरेको अधिकार पाएको अधिकारलाई पनि प्रयोग गर्न दिएन, त्यस्ता काम गर्यो भने 50,000, 25 देखि 50,000 सम्म जरिवाना हुनेछ भन्छ।
है। अब अर्को कुरा, कसुर गर्यो, कस्तो कसुर गर्यो, यस्तो सङ्क्रमित बिरुवाहरूको पैठारी गर्यो, सङ्क्रमित बिरुवाहरूको बिक्री वितरण गर्यो, सङ्क्रमित बिरुवाहरूलाई हटा भने ठाउँबाट हटाएन, आफै क्वारेन्टाइनबाट रोग लगाइदियो, हो त्यस्तो गरेको छ, आफ्नै मनस्थितिमा चलाएको छ भने त्यस्तो अवस्थामा 50,000देखि 1 लाखसम्म जरिवाना हुन्छ। 50,000देखि 1 लाखसम्म जरिवाना हुन्छ। यदि एउटा कुरा निरीक्षक र परीक्षण उपचारको सिलसिलामा निरीक्षक र कार्यालय प्रमुखले यसबाट पर्ने असरलाई समेतलाई आधार मानिदिएको आदेश उल्लङ्घन गर्यो फेरि भनेपछि 50,000देखि 1 लाखसम्म जरिवाना हुन्छ। यदि आदेश उल्लङ्घन गर्यो, बेचबिखन गर्यो, यताउता गर्यो, त्यो क्वारेन्टाइनबाट आफै हटाइदियो, इन्फेक्टेड लगाइदियो, त्यही आदेशलाई उल्लङ्घन गर्यो भने 50,000देखि 1 लाख। तर अनि त्यस पछाडि कुनै इन्फेक्टेड प्लान्ट्सहरू त्यस पछाडि तिनीहरू गर्यो भने त्यसमा पनि सरी यो चाहिँ यस्तो हो कि एन र एन अन्तर्गत बनेको नियम बमोजिम दिएको आदेश वा तोकिएको कुनै उल्लङ्घन, शर्तहरू उल्लङ्घन गर्यो भने 25देखि 50,000 हुन्छ। होइन, इन्फेक्टेड बिरुवाहरू तिनीहरू बेच्यो भने त्यतिखेर चाहिँ कति हुन्छ, 50देखि 1 लाख हुन्छ है। अनि अनुमति पत्र नलिई, स्वस्थता प्रमाणपत्र नलिई बेच्यो भने 10देखि 50,000सम्म है। सजायको कुराहरूमा यति हो। यति गरिसकेपछि अर्को कुरा चाहिँ के हो, व्यवस्थापन। के के व्यवस्था गर्न सकिन्छ त प्लान्ट शत्रुजीवी व्यवस्थापनको लागि, नियन्त्रणको लागि भनेपछि शत्रुजीवी जोखिम विश्लेषण गर्ने, क्वारेन्टाइन शत्रुजीवीको सूचना दिने, क्वारेन्टाइन शत्रुजीवी प्रभावित क्षेत्र घोषणा गर्ने, शत्रुजीवी जोखिम विश्लेषण, शत्रुजीवी सूचना दिने, क्वारेन्टाइन शत्रुजीवी प्रभावित क्षेत्र घोषणा गर्ने, अनि त्यस पछाडि क्वारेन्टाइन शत्रुजीवी प्रभावित क्षेत्र शत्रुजीवीको नियन्त्रण गर्ने र नियन्त्रण गरिसकेपछि अब नियन्त्रण भइसक्यो, अब क्वारेन्टाइन शत्रुजीवी प्रभावित क्षेत्र नियन्त्रण भइसक्यो भने चाहिँ घोषणा रद्द गरिदिने, त्यो प्रक्रियामा चाहिँ हामी जानुपर्छ। यसरी हाम्रो प्लान्ट क्वारेन्टाइन एक्ट है 2029 खारिज भइकन 2064 आयो। यसको पहिलो संशोधन 2079 9 79 सालमा भएको थियो। पहिलो संशोधन 79 3 महिना 24 गते भएको थियो। यसमा 12 सदस्यीय मेम्बर छन् र मन्त्रालयको सचिवको अध्यक्षतामा सङ्गठन गठन गरिएको हुन्छ। यो कुरा नै रहन्छ है। प्लान्ट क्वारेन्टाइन एक्टको यति नै हुन्छ।